नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आजको यो भिडियोमा चाहिँ हामी काठमाडौँ नगरपालिकाले सोधेको 2081 सालमा सोधेको इन्ट्रान्स इक्जाम, स्कलरसिप इन्ट्रान्स इक्जामको आज हामी कम्प्लिट सेट गर्न जाँदैछौँ। यो चाहिँ हामीले तपाईँलाई क्वेसन कसरी सल्भ गर्नेदेखि लिएर एउटा स्ट्राटेजिक तरिकाले इक्जाममा कुन तरिकाले तपाईँले क्वेसन सल्भ गर्नुपर्छदेखि लिएर म सबै कुरा तपाईँहरूलाई सिकाइरहेको हुन्छु यो भिडियोमा। र यो भिडियोमा चाहिँ हामी कम्प्लिट सेट नै कभर गर्छौँ, सो मजाले हेर्नु होला। सो हेर्नु, यसमा तपाईँले सेट ए हेर्न सक्नुहुन्छ। तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट सेट हुन्छ है। जस्तै नगरपालिकाको इन्ट्रान्स इक्जाममा पनि के हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेट्सहरू भइरहेको हुन्छ। यो सेट ए र सेट बी, सेट सी भनेको के हो भन्दाखेरि चाहिँ सबैको क्वेसन सेम नै हुन्छ। Set A, set B, set सीको क्वेसन सेम नै हुन्छ, तर 1 नम्बरमा सोधेको क्वेसन सेट बीमा 3 नम्बरमा सोधिरहेको हुन्छ, चिटिङ नहोस् भनेर। ओके, सो यो कुरा भइरहेको हुन्छ। यो सेट ए भनेको यसरी नै सेट ए, सेट चारवटा सेट हुन्छ है। सो त्यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। र तपाईँहरूले त्यो एन्सर सिट भर्दाखेरि पनि चारवटा सेट हुन्छ। अब यो एन्सर सिट दाइ कसरी भर्ने? सो एन्सर सिट गर्दाखेरि यसमा टिक लाउने होइन है, क्वेसनमा टिक लाउने होइन। एन्सर सिट भर्नको लागि तपाईँलाई छुट्टै एउटा ओएमआर सिट दिएको हुन्छ। यो ओएमआर सिट रिलेटेड म छुट्टै भिडियो बनाउँछु, सो त्यसमा म तपाईँलाई सिकाउँछु। ओके, र यसमा चाहिँ हामीले यो कम्प्लिट सेट गर्न जाँदैछौँ। सँगसँगै यदि तपाईँलाई मजाले दाइ मलाई त इन्ट्रान्समा नामै निकाल्नु छ भनेर यदि पढ्नु मन छ भने चाहिँ हामीले विगत 4 वर्षदेखि, लास्ट 4 इयरदेखि मैले पढाइरहेको छु होइन। इन्ट्रान्स इक्जामको लागि नाम निकाल्नुको लागि मैले लास्ट 4 इयरदेखि स्टुडेन्टहरूलाई पढाइरहेको छु। सो तपाईँले हाम्रो क्लासमा इनरोल हुन सक्नुहुन्छ। म क्लासको बारेमा थोरै भनिदिन्छु होइन। सो यो चाहिँ हाम्रो कस्तो क्लास हो भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले यो चाहिँ हाम्रो मेनली सेन्ट जेभियर्स इक्जाम भयो, काठमाडौँ नगरपालिकाको स्कलरसिप। सो काठमाडौँ नगरपालिकाको स्कलरसिपमा टन्नै सिट्सहरू खुलिरहेको हुन्छ। सो यसलाई चाहिँ हामी एकदम धेरै प्रायोरिटी दिन्छौँ, किनकि नाम निकाल्न पनि सजिलो छ, त्यही भएर पनि हो। त्यसपछि तपाईँहरूको बुढानीलकण्ठ कलेजदेखि लिएर एसओएस कलेज भयो, सैनिक कलेज भयो, नेपाल पुलिस कलेज भयो होइन, केएमसी, सिसिआरसी, ग्लोबल ट्रिनिटी, प्रसादी। सो कुनै पनि नेपालको कुनै पनि तपाईँहरूले प्लस 2 कलेज वा ए लेभल्सको लागि तपाईँले प्रिपरेसन गर्दै हुनुहुन्छ भने हामीले चाहिँ बेस्ट प्रिपरेसन गराइरहेको छौँ। मैले लास्ट 4 डे कति धेरै स्टुडेन्टले नाम निकालिसक्यो, अहिले म भन्छु होइन। विकास दाई भनेर सोध्नु कुनै पनि स्टुडेन्टले, मलाई लगभगले चिन्छन् है। तपाईँहरूको यदि दाई सिनियरहरू कोही हुनुहुन्छ र राम्रो कलेजमा पढिरहनु भएको छ भने मलाई अभियसली चिन्नुहुन्छ। सो यसमा हामीले जस्ट तपाईँहरूलाई क्लास मात्र गराउँदैनौँ क्या, क्लास सँगसँगै तपाईँहरूलाई हामीले फर्म कसरी भर्ने, फर्म कसरी खुल्छ, कतिखेर खुल्छ, इक्जामको नोटिसहरूको बारेमा पनि तपाईँहरूलाई म इन्फर्म गराइरहन्छु क्लासमै। तपाईँहरू घरबाट पनि जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँहरूले हाम्रो क्लासेसहरू एटेन्ड गर्न सक्नुहुन्छ है, किनकि हाम्रो फुल्ली अनलाइन बेस्ड क्लास हो। सो तपाईँहरूले अनलाइन क्लास त जहाँबाट पनि लिन सक्नुहुन्छ र इक्जाम दिने टाइममा मात्र काठमाडौँ आउँदा हुन्छ तपाईँहरू है। र काठमाडौँको कलेजहरूको बारेमा म तपाईँहरूलाई भनिरहेको हुन्छु, कुन कलेज कस्तो छ, कुनमा पढ्दा राम्रो हुन्छ, तपाईँको लागि कुन बेस्ट हुन्छ, त्यो सबै तपाईँलाई जानकारी दिइरहेको हुन्छु। त्यसपछि म पर्सनल्ली तपाईँहरूलाई गाइड गरेर हुन्छु। सो पर्सनल गाइडेन्स म आफूले दिइरहेकै हुन्छु तपाईँहरूलाई। एसईईको तपाईँहरूले जबसम्म तपाईँको कुनै पनि कलेजमा सेलेक्सन हुँदैन तबसम्म म तपाईँहरूलाई हेल्प चाहिँ गरिरहन्छु है। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई इन्टरभ्यू सेसन, तपाईँहरूको अहिलेको कलेजहरूमा चाहिँ राम्रो राम्रो कलेजमा तपाईँहरूले लिखितमा नाम निकालेर मात्र हुँदैन, इन्टरभ्यूमा पनि नाम निकाल्नुपर्छ। सो त्यहाँ पनि म तपाईँलाई हेल्प गर्छु है। सो इन्टरभ्यूको लागि पनि प्रिपरेसन गराउँछु। अन्त यसमा के के पाउँछौँ त हामीले है? सो यसमा अन्त पहिला म फी भनिदिन्छु। यसलाई धेरैजनालाई फी महँगो होला भनेर लागिरहन्छ, फी केही पनि महँगो छैन। सो टोटल 1500 रुपियाँ हो। 1500 रुपियाँमा तपाईँले पुरै कोर्स नै पाउनुहुन्छ, हाम्रो होल कोर्स पाउनुहुन्छ। 3 महिना फुल्ली प्रिपेरेसन, तपाईँहरूलाई जबसम्म नाम निक्लिँदैन तबसम्म म प्रिपेरेसन गराउने भनेको यही 1500मा पुरै कोर्सको लागि, फर the full course है। सो धेरै महँगो फी होइन। तपाईँले यो 1500 रुपियाँ इन्भेस्ट गरेर 1-2 लाख रुपियाँ बचाउन सक्नुहुन्छ आफ्नो स्कलरसिपमा नाम निकालेर है। सो तपाईँहरूले मलाई लाग्छ वर्थ it हो एकदमै धेरै है। र मैले 4-5 वर्ष भयो है यो लाइक इन्ट्रान्स इक्जामको लागि प्रिपरेसन गराएको, र लास्ट इयर मात्र पनि मैले पढाएकोबाट 1500 जना स्कलरसिपमा पढ्यो, 1500 जना स्कलरसिपमा हाम्रो क्लास लिएको है। सो त्यही भएर सो अनलाइनमा सबसे बेस्ट हो हाम्रो है अहिलेसम्म। तपाईँले दाइ दिदीलाई सोद्धा हुन्छ तपाईँहरूले होइन। सो हाम्रो टाइमिङ, क्लासको टाइमिङ कति बजे छ भनेर सोध्यो भने 6 बजेदेखि 8:30सम्म छ है। सो 6 बजेदेखि 8:30 बेलुकाको टाइमिङ, इभिनिङको टाइममा चाहिँ सबैले भ्याउन सक्नुहुन्छ। एक्स्ट्रा डाउट क्लास चाहिँ हप्ताको 2 दिनमा एक्स्ट्रा डाउट क्लास पनि राखिदिन्छु। केही नआएको क्वेसन्सहरू डाउट क्लासमा सोध्न सक्नुहुन्छ। र तपाईँको दाइ दिदीहरू जो अलरेडी नाम निकालिसकेको छ उहाँहरूले पनि तपाईँहरूलाई हेल्प गर्नुहुन्छ है। मैले त पढाउने नै हो, त्यो दाइ दिदीहरू अलरेडी जसले नाम निकालिसक्नु भएको छ त्यो दाइ दिदीहरूले पनि तपाईँलाई हेल्प गर्छ। सो तपाईँले त्यसको टेन्सन लिनु पर्दैन। सो जोइन गर्न मन छ भने मैले यहाँ वाट्सएप नम्बर, भाइबर, वाट्सएप नत्र भाइबरमा यो दुइटा मध्ये एउटामा मलाई म्यासेज गर्नु सुरुमा, ओके। र यदि म्यासेजमा भएन भने तपाईँले मलाई कल गर्दा पनि हुन्छ, नत्र यो नम्बरमा पनि गर्दा हुन्छ है। सो यो चाहिँ लास्ट अप्सन भयो, तपाईँलाई 3वटा नम्बर दिएको छु जुनमा पनि तपाईँले गर्दा हुन्छ। र यसमा चाहिँ हाम्रो अनलाइन टेस्ट पनि हुन्छ है। सो टेस्ट इक्जामदेखि लिएर अनि प्लस हामीले 30 भन्दा यसरी मैले जसरी यहाँ मोडल सेट गराइरहेको छु नि, यसरी नै तपाईँलाई 30 भन्दा धेरै मोडल सेट सेन्ट जेभियर्स के काठमाडौँ नगरपालिकादेखि लिएर सैनिकदेखि लिएर प्लस इङ्ग्लिसको सर्ट सर्ट सिरिज हुन्छ हाम्रो। अनि इङ्ग्लिस क्यालकुलेटर ट्रिक्स है, धेरैजना स्टुडेन्टले जस्तै सेन्ट जेभियर्सहरूमा क्यालकुलेटर युज गर्न दिन्छ, क्यालकुलेटर कसरी युज गरेर तपाईँले नाम निकाल्न सक्नुहुन्छ।
म्याथमेटिक्स त पुरै क्यालकुलेटर हो सेन्ट जेभियर्सको लागि है। सो कसरी युज गर्ने त्यो कुराहरूको बारेमा म सिकाउँछु। अलरेडी पनि मैले युट्युबमा भिडियो अपलोड गरेको छु, एकचोटि गएर हेर्नुहोस्। एभ्रिडे लाइभ क्लास र रेकर्डेड सेसन हुन्छ। कुनै दिन क्लास छुट्यो भने रेकर्डेड सेसन्स पनि हेर्न पाउनुहुन्छ तपाईँहरूले। ल, सो हाम्रो यो सेलेक्सन्सको बारेमा थोरै भनिदिन्छु अनि हामी सेट सल्भ गर्नेतिर जान्छौँ। सो हाम्रो हेर्नु, सेन्ट जेभियर्समा लास्ट इयर हाम्रो 80जनाभन्दा धेरै नाम निकालेको। तपाईँ सेन्ट जेभियर्समा कोही दाइ दिदी हुनुहुन्छ भने दाइ दिदीहरूलाई सोद्धा हुन्छ, विकास दाइ को हो भनेर सोद्धा हुन्छ। तपाईँहरूले सबैले चिन्नुहुन्छ, किनकि म्याक्सिमम् त हाम्रैबाट पढेकोले नै नाम निकालेको। काठमाडौँ नगरपालिकाको स्कलरसिप, काठमाडौँ नगरपालिकाको स्कलरसिपमा 300 लगभग 70जना जतिले हाम्रो स्कलरसिपमा नाम निकाल्यो। यो त मलाई इन्फर्म गरेकोहरू है, अब कतिजना इन्फर्मै गर्दैन नाम निकाले, बिर्सिन्छ मलाई होइन नाम निकालेर। त्यसपछि सैनिकमा 38जनाभन्दा धेरैले, त्यसपछि बुढानीलकण्ठ 11+ सेलेक्सन, एसओएसमा, एपिएफमा, अनि काठमाडौँ नगरपालिकामा त ऱ्याङ्क 2, ऱ्याङ्क के अरे काठमाडौँ नगरपालिका भन्छ केएमसी कलेजमा rank 2, rank 7, rank 12, partial scholarship त सबै कति धेरै कलेजहरूमा नाम निकालिरहेको हुन्छ होइन। सो यही नै छ, तपाईँले हेर्न सक्नुहुन्छ, टन्नै स्टुडेन्टले नाम निकालिरहेको हुन्छ हरेक वर्ष। यसमध्ये तपाईँ पनि यो वर्ष पढ्न सक्नुहुन्छ। र नाम निकालेको स्टुडेन्टहरूको मैले प्रुफ पनि राखिदिएको छु है। यसरी मलाई स्टुडेन्टले मेसेज गराउँछ, दाइ मैले त नाम निक्ल्यो होइन, यहाँ यहाँबाट मैले नाम निस्क्यो होइन, त्यसपछि दाइ मेरो यहाँ नाम निस्क्यो भनेर कति धेरै स्टुडेन्टले मेसेज गरेर हुन्छ। यो मैले मेसेजको स्क्रिनसटहरू हालिदिएको छु, हेर्नुहोस् एकचोटि। यो सेन्ट जेभियर्समा दाइ मेरो त सेन्ट जेभियर्समा नाम निस्क्यो भनेर मलाई मेसेज गरिरहेछ होइन। Thank you so much. सिसिआरसीमा यति स्कलरसिप, एसओएसमा, केएमसीमा टप 5 होइन। त्यसपछि दाइ मेरो बुढानीलकण्ठमा, सेन्ट जेभियर्समा, अर्बनामा, सो टन्नै टन्नै कलेजहरूमा एउटै स्टुडेन्ट नाम निकालेर आउँछ। तपाईँहरूले पनि निकाल्न सक्नुहुन्छ है। सो यदि सिरियस हुनुहुन्छ भने मात्र मेरो क्लास जोइन गर्नुहोस् भन्छु है म चाहिँ। ल, अब हामी इङ्ग्लिसतिर जाऊँ है। सो अब हामी इङ्ग्लिसतिर जान्छौँ। सो इङ्ग्लिस चाहिँ एकदमै धेरै सजिलो छ। सो तपाईँहरूले इङ्ग्लिसको टेन्सन लिनु पर्दैन। सो अब हामी इङ्ग्लिस गर्नेवाला छौँ। ल, सो इङ्ग्लिसको फर्स्ट क्वेसन के छ भन्दाखेरि चाहिँ if you heat the ice, it के हुन्छ भनेर सोधिरहेको छ। सो तपाईँहरूले पढ्नु भएको होला, if plus simple present छ भने, if plus simple present छ भने त्यसपछिको सेन्टेन्स पनि सिम्पल प्रेजेन्टै हुन्छ भनेर। So if plus simple present छ भने it melts हुन्छ। सो मेल्ट्स छ, सिम्पल प्रेजेन्टै, वानको एन्सर ए हुन्छ। ल, त्यस्तै either the sculpture or the paintings. So either र अर छ भने जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ नजिकको सब्जेक्ट अनुसार चाहिँ तपाईँको भर्ब हुन्छ। नजिकको सब्जेक्ट के छ त? पेन्टिङ्स छ। सो पेन्टिङ्समा के हुन्छ त? आर लाग्छ। ओके, पेन्टिङ्ससँग आर लाग्छ। त्यसरी अल that glitters है, all that glitters is not gold भनेर तपाईँलाई हुन्छ है। सो जहिले पनि इङ्ग्लिसमा चाहिँ सकेसम्म चाहिँ एकचोटि अप्सन पुट गरेर हेर्ने, अनि सुन्दाखेरि जुन राम्रो हुन्छ नि धेरै जस्तो एन्सर त्यही नै हुन्छ है। धेरै रुल लाउनु भयो भने पनि मिस्टेक हुन्छ, धेरै रुल नलाउने, एकचोटि अप्सन भ्यालु पुट गर्ने, एकचोटि सर सुन्ने, अँ यार क्या सुन्दाखेरि त क्या मजा आइरह, ठिक्क जस्तो लागिरह भने त्यही हुन्छ त्यसको एन्सर, म्याक्सिमम् चान्स। ल, अर्को क्वेसन नम्बर 4मा the sentence will she buy a new sari tomorrow is transform into a sentence भनेर यसको ट्रान्सफर्मेसन गर्ने है। सो यसको ट्रान्सफर्मेसन गर्दाखेरि के हुन्छ त? भोलि चाहिँ सी will, भोलि चाहिँ उसले एउटा साडी किन्छ भनेर भनिरहेको छ है। सो यसको के हुन्छ त answer? So she is going to is transform into a statement. स्टेटमेन्टमा यसलाई यदि हामीले चेन्ज गऱ्यो भने यसको एन्सर के हुन्छ त? ल, यसको एन्सर के हुन्छ त? She will buy a new sari tomorrow है। सो यो क्वेसनमा छ, क्वेसनलाई हामीले सब्जेक्ट स्टेटमेन्टमा चेन्ज गऱ्यो भने यो विल चाहिँ अगाडि सर्छ। So she will buy a new sari tomorrow हुन्छ। सजिलो छ। निगेसन भनेको छ, निगेसन भनेको नेगेटिभ होइन है, negation. So only she can solve it, उसले मात्र सल्भ गर्न सक्छ। सो यसको निगेसन के हुन्छ त? She is not the only one who can solve it, उसले मात्र होइन, ऊ मात्र होइन कि उसले यो क्वेसन सल्भ गर्न सक्ने, अरू पनि होला। सो निगेसनमा चाहिँ यस्तो गर्नुपर्छ है, नेगेटिभ होइन, निगेसन हो। So she is not the only one who can solve it हुन्छ यसको answer. Question number 6, Rohan is having in house, Rohan is having in house के हुन्छ त? टु पेन्ट हुन्छ है। So to paint best weekend हुन्छ। यसको एन्सर के हुन्छ त? टु पेन्ट बेस्ट विकेन्ड हुन्छ। ओके, ल, please try not to make me भनेर सोधिरहेको छ। सो 7 नम्बरको एन्सर के हुन्छ? So try not to make me cry हुन्छ, try not to make me cry. So हेर्नु त तपाईँ अरू भ्यालु पुट, अरू अप्सन पुट गर्नु त, please try not to make me cried, cried त हुँदै हुँदैन है, क्राई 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 नै हुन्छ। अर्को try not to make to cry हुँदै हुँदैन यो, try not to make me crying, try not to make me cry चाहिँ सबसे सुटेबल यही नै भइरहेछ। त्यो यसको एन्सर यही हुन्छ। Do you know where Rahul is भनेर सोधिरहेको छ। अब यसको एन्सर के हुन्छ? 8 नम्बरको एन्सर, सो he could है, he could be at his home है। सो ऊ घरमा हुनसक्छ।
हुनसक्छ भन्ने हुन्छ नि त। कहाँ छ राहुल, थाहा छ तिमीलाई? अँ, ऊ घरमा हुनसक्छ भन्ने हुन्छ नि त। सो यसको एन्सर चाहिँ he could हुन्छ। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9मा के हुन्छ भन्दाखेरि चाहिँ which sentence has the correct use of modal verb? यसमा सबसे correct use of modal verb के छ त? She can speak, modal verb भनेको can, could, will, would, यिनीहरू चाहिँ मोडल भर्ब हो है। So she can speak three language fluently. जहिले पनि सामर्थ्यको कुरा हुन्छ नि, मलाई के कुरा आउँछ आउँदैन भन्ने कुरा, त्यहाँनिर चाहिँ can use हुन्छ। सो यहाँ पनि can use भएको छ। सो त्यही भएर यसको एन्सर बी नम्बर हुन्छ। Question number 10, the doctor dot dot suggestions we accept is working in a government hospital भनेर सोधिरहेको छु। सो क्वेसन नम्बर 10को एन्सर के हुन्छ त? The doctor whose suggestion we accepted, जसको मैले सजेसन माने नि हो, त्यो चाहिँ गभर्मेन्ट हस्पिटलमा काम गर्छ। जसको भनेपछि हुज। ल, Manima is a wonderful lady dot dot everyone can trust, 11 number. So whom, whom हुन्छ है यहाँनिर चाहिँ, जसको चाहिँ यहाँनिर चाहिँ यस्तो राम्रो लेडी हो जसलाई चाहिँ हामी ट्रस्ट गर्न सक्छौँ, जसलाई भन्यो भने हुम। ओके, ल, in the sentence he can run very fast, 12 नम्बरमा यो सेन्टेन्समा होइन, he can run very फास्टमा भेरी र फास्ट चाहिँ के हो भनेर सोधिरहेछ। ल भन्नुहोस् त यसको एन्सर। सो यसको एन्सर भेरी र फास्ट हो। हेर्नु, फास्ट भनेको त एडभर्ब हो है, थाहा नै हुन्छ, फास्ट भनेको एडभर्ब हो है। अब हेर्नु, भेरी भनेको पनि एडभर्ब हो कि, किनकि यो फास्ट भन्ने जुन छ नि त्यो भेरीमा डिपेन्ड भइरहेछ है। कति फास्ट छ? धेरै फास्ट। सो दुइटै एडभर्ब हो, बोथ are adverb. ल, metal is heavier than wood, it means wood is भनेर सोधिरहेको छ। सो 13 नम्बरको के हुन्छ त? Wood is much lighter than metal है। Wood is much lighter than metal भनेको वुड चाहिँ मेटलभन्दा हलुका छ भन्ने हुन्छ है। मेटल यदि हेभी छ भने वुडभन्दा, वुड के हुन्छ त? मेटलभन्दा लाइटर हुन्छ। सो यसको एन्सर यही हुन्छ। 14 नम्बरमा अरू अप्सन पनि तपाईँहरूले हेर्नु होला है, मैले चाहिँ एन्सर मात्रै भनिदिइरहेको छु, अरू अप्सन पनि हेर्नु। 14 नम्बरमा के हुन्छ त? The woman sang a lullaby softly to her infant, the word lullaby means भनेर सोधिरहेको छ। अब यो मलाई पनि थाहा थिएन होइन, अब तपाईँलाई यसको लागि भोकाबुलरी थाहा हुनुपर्छ। हामी यहाँनिर हेर्नु, उसको बच्चाको लागि, इन्फ्यान्ट भनेको उसको बच्चाको लागि एउटा आइमाईले गीत गाइरहेछ अरे। त्यो गीत लुबे भनेको यहाँ लुबे खालि गीत गाइरहेछ अरे, लुबे सफ्टली, एकदम सफ्टली गाइरहेछ भने के हुन्छ भन त? त्यो लुबेको मिनिङ के हुनसक्छ? यसको मतलब एकदम यस्तो गीत कि जसले चाहिँ बच्चालाई सुताइदिन्छ है। सो यसको मिनिङ त्यही हुन्छ। सो क्वेसन पढेर पनि थाहा हुन्छ क्या के एन्सर हुनसक्छ, एन्सर आउनै पर्छ भन्ने थाहा छैन, हुँदैन है। ल, Question number 15, what does net zero refers to environment and sustainable context है। नेट जिरो भनेको के हो? नेट जिरो भनेको के हो भन्नुहोस् त। सो इन्भाइरोमेन्टल र सस्टेनेबल कन्टेक्स्टमा चाहिँ नेट जिरो भनेको के हो भनेर सोधिरहेको छ। त्यो भनेको के हो त? ग्रिन हाउस ग्यास इमिसनलाई हामीले रिमुभ गर्ने फ्रम the atmosphere है। ग्रिन हाउस ग्यासलाई हामीले रिमुभ गर्ने, ब्यालेन्स गर्ने है। सो त्यही नै हुन्छ यसको answer. So achieving zero pollution in a specific area, यो हुँदै हुँदैन, कुनै स्पेसिफिक एरियाको लागि हुँदै होइन। Reducing energy consumption, energy consumption zero कहिले गर्न सक्छ? सक्दैन। युजिङ ओन्ली रिन्युएबल सोर्स, यो पनि हुँदै हुँदैन। सो त्यस ग्रिन हाउस इफेक्टलाई चाहिँ हामीले के गर्ने त? ब्यालेन्स गर्नु पऱ्यो, त्यही नै हुन्छ यसको answer. So family is dot dot unit of society. Family के हो त? Is a unit of society है। यहाँनिर अ हुन्छ, युनिट भनेपछि अ हुन्छ। त्यसपछि यु भने पनि यु भन्ने आयो नि त वर्ड अगाडि you. So you भनेपछि के हुन्छ त? अ ए हुन्छ। यहाँ 17मा हुन्छ I want to भनेर सोधिरहेको छ। I went to the hospital to meet my relatives. So the कस्तो ठाउँमा युज गर्ने भन्दाखेरि चाहिँ जहाँनिर अलिकति फिक्स कुरा गरेको छ चाहिँ डिटेलमा, जस्तै कि मैले एउटा मान्छे हेरेँ, त्यसमा अ युज गर्ने। तर मैले एउटा मान्छे हेरेँ जसले चाहिँ टोपी लगाइरह, सो त्यहाँनिर चाहिँ टोपी लगाएर कस्तो मान्छे चाहिँ त्यो टोपी लगाइरहेको मान्छे, त्यस्तो ठाउँमा चाहिँ the use गर्ने है। सो म हस्पिटल गएँ के को लागि त? म मान्छे मेरो रिलेटिभ्सलाई भेट्नको लागि, यहाँ क्लियर भनिरहेको छु, त्यस्तो ठाउँमा the use गर्ने। ओके, ल, She was married dot dot an American boy भनेर सोधिरहेको छु। सो 18 नम्बरको, so she was married to an American boy, एकदम इजी छ। I love your house dot dot the river. So by the river, by the river भनेर रिभरको साइडमै है, एट the river, रिभरमै त हुँदैन, बाई the river भनेको त्यसको साइडमा। ल, don't worry, 20मा don't worry I dot dot without you भनेर सोधिरहेको छ है। So I won't live without you, तिमी नजाउन्जेल म जाँदिनँ, I am not living हुँदैन, I won't live. So don't worry, won't यो फ्युचर कुरा हो नि त, तिमी नजाउन्जेल म जाँदिनँ। ओके, सो यसको एन्सर वन्ट लिभ हुन्छ। सो 21 अहिले गएकै छैन है, त्यो अब फ्युचरमा जान्छ, त्यही भएर वन्ट भयो। ओके, ल यसरी I am not living हुँदै हुँदैन, वन्ट टु बी लिभिङ हुँदैन, don't live पनि हुँदैन। त्यसपछि 21मा the bus भनेको छ, the bus dot dot before we reach the bus stop, हामी बस स्टप पुग्नुभन्दा पहिले बस त गइसकेको थियो। सो ह्याड अलरेडी लेफ्ट हुन्छ है, ह्याड अलरेडी लेफ्ट हुन्छ, ह्याड अलरेडी लेफ्ट चाहिँ यसको एन्सर हुन्छ। ह्याड लेफ्ट हुँदैन, ह्याड अलरेडी लेफ्ट पनि हुँदैन, लेफ्ट पनि हुँदैन। 22, dot dot her age she is working very hard है। सो यहाँनिर डिस्पाइट छ, डिस्पाइट छ। सो डिस्पाइट युज किन हुँदैन थाहा छ? यहाँ अफ भन्ने वर्ड छैन। यदि अफ भन्ने भएको भए डिस्पाइट अफ हर एज भन्ने हुन्थ्यो, तर यहाँ डिस्पाइट युज हुँदैन। सो यहाँनिर although her age she is working very hard हुन्छ यसको एन्सर चाहिँ। ल 23, यो अल्दो दो अनि यिनीहरू because अफको हामी सबै कुरा डिटेलमा पढ्छौँ है अनलाइन क्लासमा चाहिँ, लाइक यो हामी ग्रामर पनि डिटेलमा पढ्नेवाला छौँ त्यहाँनिर है। त्यसपछि तपाईँहरूको कन्सेप्ट चाहिँ एकदम धेरै क्लियर हुन्छ कि कहाँनिर के युज गर्ने भन्ने कुरा। 23मा हेर्ने हो भने 23को in which sentence is the word however use correctly, यिनीहरूमा हाउएभर चाहिँ कुन चाहिँमा युज करेक्टली भएको छ? सो जहिले पनि हाउएभर चाहिँ सुरुमा युज हुन्छ सेन्टेन्सको है। So however he was cried he completed his homework, so यसको एन्सर सी हुन्छ है। ल 24, the correct question tag, question tag यो लेट्स भन्न साथ के हुन्छ त? स्याल we हुन्छ, लेट्स भन्न साथ स्याल we. ल त्यसमा 25, we have to be patriotic भन्ने चाहिँ we have to be patriotic, patriotic भनेको देशभक्त होइन। अब यसको क्वेसन ट्याग के हुन्छ? यसको एन्सर के हुन्छ त? क्वेसन ट्याग don't we, के हुन्छ त? Don't we. त्यसपछि 26मा छ the correct reported speech of thank you so much for your help भनेर छ है। सो यसको करेक्ट स्पिच चाहिँ के हुन्छ? रिपोर्टेड स्पिच 26को यसको के हुन्छ त? सुमना टोल्ड, सुमना सेड टुको told me thank you for your help, thank you for my help, योरको ठाउँमा माई हुन्छ है। सो योरको ठाउँमा my second सब्जेक्टको अनुसार हुन्छ, सो my help हुन्छ। ल you said thank you हुँदैन, thank you for my help हुँदैन, thank यो पनि हुँदैन। सो यसको एन्सर बी नै हुन्छ, हेर्दै थाहा हुन्छ क्या धेरै यस्तो एन्सर त। The packet of biscuits has been eaten by the girls, this is to say dot dot the packet of biscuits भनिरहेको छ। सो यसको एन्सर के हुन्छ भन्नुहोस् त? यसको answer the packet of biscuits has been eaten by the girls, केटीहरूले त्यो बिस्कुटको प्याकेट खाइसक्यो। This is to say the girls have eaten है। सो खाइसकेको छ, इटन हुन्छ यहाँनिर, have been eating, खाइसकेको छ नि त, बिस्कुट त खाइसकेको छ। सो यसको एन्सर डी हुन्छ। त्यसपछि क्वेसन नम्बर 28मा how do you feel if the photo journalist take your photograph? So यदि कुनै पनि फोटो जर्नलिस्टले तिम्रो फोटोग्राफ खिच्यो भने तिमीलाई कस्तो हुन्छ? I don't like, अब रिप्लाईमा के हुन्छ? I don't like, 28को के हुन्छ भन्नुहोस् त? I don't like having my photograph taken, मलाई चाहिँ मेरो फोटो लिएको मलाई मनै पर्दैन भन्ने हुन्छ नि होइन। सो ह्याभिङ, अरूले having my taken photograph taken हुन्छ। ओके ल, I don't like my photograph was taken मिलिरहेको छैन है। सो जे होस् अप्सन हालेर पनि हेर्ने र एकचोटि पढेर हेर्ने थाहा हुन्छ क्या तपाईँहरूलाई कुन अप्सन ठिक हुन्छ हुँदैन। म्याक्सिमम् चाहिँ इङ्ग्लिसमा म त्यही नै भन्छु हरेक वर्ष होइन, धेरै जति रुल पढे पनि काम छैन, बरु त्यति टाइम चाहिँ बरु साइन्स म्याथमा टाइम दिने है। साइन्स म्याथमा चाहिँ रुल्स अनुसार नै गइरहेको हुन्छ, किनकि इङ्ग्लिसमा अलिक एक्सेप्सनल केस धेरै सोधिरहेको हुन्छ, त्यही भएर। 29, the passive voice of the sentence somebody follows me home every evening is भनेर सोधिरहेको छ। सो 29 के हुन्छ त? इभिनिङ is भनेर सोध्यो, यसको passive voice I am followed home every evening by somebody. Okay, यसको एन्सर यो हुन्छ। Had I been a businessman I dot dot a lot of money. So यसको एन्सर के हुन्छ? सो जहिले पनि सुरुमा had plus subject plus past participle छ, पास्ट पार्टिसिपल छ। So had I been a businessman, so had plus subject plus past, यो बिन अ बिजनेसम्यान भनेको पास्ट पार्टिसिपल हो भने त्यसको अगाडिको सेन्टेन्स के हुन्छ त? वुड have हुन्छ है। So would have plus past participle. So यसको एन्सर के हुन्छ त? So would have plus past participle. So would have plus past भनेको वुड have had हुन्छ है। So would have had plus past participle, यो चाहिँ हाम्रो रुल हो। अब तपाईँले रुल कतिको बुझ्नुभयो, यहाँनिर मैले पुरै रुल बुझाउनु मिल्दैन, धेरै लामो भिडियो हुन्छ होइन। सो यति चाहिँ जस्ट याद राख्नु, मैले गरिदिएको छु। सो 2081को क्वेसन्स यति भयो। अब हामी कतातिर लागौँ त? अब हामी लागौँ हाम्रो जिकेको क्वेसन्सतिर है। सो जिकेको क्वेसन्सतिर लागौँ। जिकेको क्वेसन्स सजिलो नै छ। सो मलाई लाग्छ तपाईँ म्याक्सिममले जिके क्वेसन्स त गर्न सक्नुहुन्छ जस्तो त लाग्छ है मलाई। ल ओके ल।
सो जिकेमा के छ भन्दाखेरि चाहिँ इन कन्ट्री, अब जिके त तपाईँको याद हुनुपर्छ, लाइक कुनै रुल सुल केही पनि छैन। रिसेन्टली होस्टेड आइसिसी, सो रिसेन्टको जति पनि कुरा छ नि त्यो धेरै जसो सोधिरहेको हुन्छ है। सो त्यो कुरा चाहिँ याद राख्नु। जस्तै अब चुनाव भइरहेछ होइन, चुनावको जति पनि कुराहरू छ चुनावको त्यो सबै कुरा याद राख्नु होला, प्रधानमन्त्री मन्त्रीदेखि लिएर सबै कुरा। अनि भर्खर भर्खर जति पनि गेम भएको छ, जुन जुन गेममा नेपालले जितेको छ हारेको छ त्यो सबै याद राख्नु होला। आइसिसी T20 क्रिकेटमा चाहिँ वर्ल्ड कप टुर्नामेन्ट 24 चाहिँ कहाँनिर भएको थियो 2024 भनेर सोधिरहेको छ। कुनमा भएको थियो त भन्नु त? त्यो भएको थियो हाम्रो वेस्ट इन्डिज र युएसएमा भएको थियो। 2024को कुरा सोधिरहेको छ, वेस्ट इन्डिज र युएसए। अब सो अबको हुनेवाला T20, अबको हुनेवाला वर्ल्ड कप कहाँनिर भइरहेछ, अब हुनेवाला कहाँनिर हुन्छ र लास्ट इयर कहाँनिर, लास्ट पहिलाको कहाँनिर भएको थियो, त्यो सबै याद गर्नु होला। सो त्यो सबै कुरा हामी पढाउँछौँ अनलाइन क्लासमा, तिनीहरूको हामी त्यहाँ चाहिँ तपाईँहरूलाई सबै कुरा प्रोभाइड गराउँछौँ, सो त्यसको टेन्सन चाहिँ तपाईँहरूले लिनु पर्दैन। ल, Who won the 48 Copa America football? यो त तपाईँहरूलाई धेरैलाई थाहा होला, कोपा अमेरिका कसले जितेको त? अर्जेन्टिनाले होइन, तपाईँलाई थाहा नै होला मेसीले जितेको भनेर। सो यति त याद हुनुपर्छ। I am the Messi fan है, तिमीहरू कुन चाहिँको हो मलाई कमेन्टमा लेख। सो 93को भने चाहिँ according to 12th national census, so 12th national सेन्ससको अनुसार कति हुन्छ पपुलेसन भनेर सोधिरहेको छ। सो पहिलाको पपुलेसन चाहिँ मलाई थाहा थियो 26494604 थियो है पहिला, योभन्दा पहिला। तर रिसेन्टमा कति भएको छ त? 29164578 भइरहेको थियो है। सो यो पपुलेसन चाहिँ याद राख्नुपर्छ, एकदम इम्पोर्टेन्ट। कन्फरेन्स अफ सिओपी भन्ने कन्फरेन्स अफ पार्टिज जुन छ त्यो के को लागि हाम्रो त्यो कन्फरेन्स भएको थियो भनेर सोधिरहेको छ। त्यो के को त? क्लाइमेट चेन्जको लागि। के को लागि त? क्लाइमेट चेन्जको लागि भएको थियो। धेरै जस्तो क्लाइमेट चेन्ज रिलेटेड सोध्छ है, त्यो पनि याद राख्नु। The Nepalese climber to set the world record by ascending MT Everest for 30 times. So 30चोटि MT Everest चढेको कसले हो भनेर सोधिरहेको छ। सो त्यसको एन्सर के हुन्छ त? कामरिता शेर्पा है। त्यसको एन्सर के हुन्छ त? कामरिता शेर्पाले चढेको थियो। सो अर्को क्वेसन छ, where is UNO headquarter? युएनएको headquarter कहाँ छ? युएनएको हेडक्वार्टर चाहिँ हाम्रो कहाँ छ त? वासिङटन डिसी अमेरिकामा छ है। ए सरी, वासिङटन डिसीमा छैन, अमेरिकामै छ तर न्युयोर्कमा छ। न्युयोर्कमा छ। कहाँनिर छ त? युएनएको हेडक्वार्टर न्युयोर्कमा छ, याद राख्नुहोस्। Who has the right of basic and secondary education according to the Constitution of Nepal? So basic र सेकेन्ड्री एजुकेसनको राइट चाहिँ कोसँग छ यो हाम्रो कन्स्टिट्युसन अफ नेपालको अनुसार? त्यो चाहिँ हाम्रो लोकल लेभलसँग छ है। लोकल लेभलले नै सबै कुरा जति पनि तलब सलबदेखि लिएर सबै कुरा लोकल लेभलले दिइरहेको छ अहिले। ओके, सेकेन्ड्री र बेसिक लेभलको यो कुरा याद राख्नु। According to the national census 2078 literacy rate कति थियो? सो 2078को सेन्सस अनुसार लिट्रेसी रेट कति थियो, पपुलेसन कति थियो, यो कुराहरू याद राख्नुपर्छ तपाईँले। सो 76.2% थियो है, 76.2%। सस्टेनेबल डेभलपमेन्ट गोल्स 2030मा टार्गेट नम्बर 4 के को रिलेटेड थियो भनेर सोधिरहेको छ। त्यो के रिलेटेड थियो त? क्वालिटी एजुकेसन। के को रिलेटेड? क्वालिटी एजुकेसन रिलेटेड थियो। र नयाँ जुन छ भर्खर भर्खर जुन माउन्ट एभरेस्टको हाइट नापेको छ त्यसको हाइट कति थियो भनेर तपाईँलाई सोधिरहेको छ। त्यसको हाइट तपाईँले कति थियो त हाम्रो? सायद 86 कि 64 थियो है, म कन्फ्युज भइरहेको छु, wait let me see. So 86 थियो है। सो 8848.86 मिटर थियो है। सो यो कुरा याद राख्नु होला। सो यति थियो हाम्रो आजको। सर्टकटमा मेरो बुकको बारेमा भनिदिन्छु होइन, भिडियो अलि लामो भयो जस्तो छ। सो बुकको बारेमा म तपाईँहरूलाई भनिदिन्छु। सो हाम्रो एउटा बुक छ, best book in the market. यस्तो बुक कतै पनि छैन तपाईँको मार्केटमा इन्ट्रान्स प्रिपरेसनको लागि वा ब्रिज कोर्सको लागि। यसको प्राइस म सुरुमै भनिदिन्छु, प्राइस चाहिँ 999 हो र यसमा डेलिभरी फ्री छ, तपाईँको काठमाडौँ नेपालभरि डेलिभरी फ्री हो। र तपाईँलाई जोइन लिन मन छ भने सेम नम्बरमा मलाई वाट्सएप नत्र भाइबरमा मलाई मेसेज गर्नुहोस्। र one of the best book in the market. यसमा तपाईँको सेन्ट जेभियर्सदेखि बुढानीलकण्ठ, एसओएस, सैनिक, काठमाडौँ नगरपालिकाको स्कलरसिपदेखि लिएर जुनसैको लागि यो हाम्रो बुक हो, स्पेसली यसको लागि हो। र 20,000भन्दा बढी क्वेसन्स छ हामीसँग है, 20,000भन्दा बढी यसमा क्वेसन्सहरू छ। च्याप्टर वाइज थ्योरी र एमसिक्यू छ। टोटल 600 पेजको बुक छ है, केही कुरा छोडेको छैन मैले बुकमा, डिटेलमा मोटो बुक छ है। सो केही कुरा छोडेको छैन। तपाईँको हरेक पास्ट इयर क्वेसन्स सबै छ, हरेक कलेजको मोडल क्वेसन 50+ मोडल क्वेसन्स छ। हेर्नु यो चाहिँ हाम्रो के हो त? कन्टेन्ट हो। कन्टेन्टमा चाहिँ past year question chemistry subject wise छ, च्याप्टर वाइज मैले पास्ट इयर क्वेसन हालिदिएको छु। फिजिक्सको, बायोलोजी, अनि त्यसपछि बायोलोजीको भयो, म्याथ्सको भयो, त्यसपछि तपाईँको हरेक च्याप्टर हरेक सब्जेक्टको पनि माइन्ड म्यापदेखि लिएर एमसिक्यूदेखि लिएर च्याप्टर वाइज भयो है। यो बायोलोजीको च्याप्टर वाइज भयो। ओके, सो यो चाहिँ हाम्रो सबै सब्जेक्टको च्याप्टर वाइज हरेक च्याप्टरको नोट्सहरूदेखि लिएर सबै छ। र लास्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ मोडल क्वेसन है, सेन्ट जेभियर्सको सेट 1, सेट 2, 2075को set, set 1, set 2, set 3, set 4, set 5, यसरी हाम्रो मोडल। यो सेन्ट जेभियर्सको मात्र 8वटा छ, काठमाडौँ नगरपालिकाको 2वटा सेट छ, सिसिआरसीको, नेपाल पुलिस स्कुलको, ग्लोबलदेखि लिएर बिकेबिएम कलेजको, किस्ट कलेजको, केएमसीको, एसओएसको होइन, साइन्स प्लस म्यानेजमेन्ट, सैनिकको साइन्स र म्यानेजमेन्ट दुइटै, युनाइटेडको साइन्स र म्यानेजमेन्ट, ट्रिनिटीको साइन्स र म्यानेजमेन्ट, ओके। अनि प्र्याक्टिस मोडल क्वेसन्सहरू टन्नै छ। त्यसपछि सैनिकको भयो, ओके, त्यसपछि टन्नै छ है। सो अरू पनि कलेजहरूको र अरू अरू कलेजहरूको पनि। सो टोटल 595 पेजको छ बुक। सो टन्नै कलेजहरूको यसमा मोडल क्वेसन्सहरू छ, ओके। र एमसिक्यू कसरी सल्भ गरेको स्ट्राटेजीहरू पनि छ। स्टुडेन्टबाट मैले क्वेसन्स कलेक्ट गरेको हुन्छु। सो के हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम् तपाईँको बुकहरूमा चाहिँ फेक क्वेसन हुन्छ क्या, किनकि क्वेसन्स कहिले पनि त्यसै यसै आउट हुँदैन। सो हाम्रोमा चाहिँ फेक क्वेसन हुँदैन, हामी स्टुडेन्टबाट क्वेसन कलेक्ट गर्छौँ, इक्जाम दिएर आएपछि मेमोराइज गरेर आएको हुन्छ क्वेसनहरू। सो त्यसरी जेन्युन क्वेसन्सहरू नै कलेक्ट गरेर आएको हुन्छ है। सो त्यही भएर हाम्रोमा चाहिँ एकदम जेन्युन क्वेसन्सहरू छ। So chapter wise past year questions छ, जस्तै कि जेनरल केमिस्ट्री छ है, मानव यो केमिस्ट्री क्वेसन भयो होइन। जेनरल केमिस्ट्रीको तपाईँको यो सिसिआरसीमा सोधेको, यो किसमा, यो एसिड बेस एन्ड साल्टै हेर्नु, एसिड बेस एन्ड साल्ट भन्ने च्याप्टरबाट यो सैनिक र बुढानीलकण्ठमा सोधेको, यो सेन्ट जेभियर्समा सोधेको, यो सैनिकमा सोधेको, सिसिआरसीमा सोधेको, किस्ट र निस्टमा सोधेको। So subject wise chapter wise छ है। अनि त्यसपछि जस्तै कुनै एउटा च्याप्टर पढ्नुभयो भने सेल बायोलोजी तपाईँले पढ्नुभयो भने सेल बायोलोजीको यसरी हेर्नु न, सर्टकटमा नोट्स छ, यसरी नोट्स छ, यो ट्याबुलर फर्मेटमा नोट्स छ, तपाईँलाई पढ्न नि सजिलो, सर्ट नोट्स भयो। निमोनिक्सहरू पनि छ रट्नको लागि होइन, जुन कुरा रट्नुपर्छ त्यसको लागि टिप्स ट्रिक्सहरू। त्यसपछि बुकभरि क्युआरै क्युआर कोड छ, तपाईँले स्क्यान गरेर टन्नै कुराहरू त्यसबाट हेर्न सक्नुहुन्छ। माइन्ड म्याप छ क्या, तपाईँलाई सर्टकट रिभिजन गर्नु मन छ भने माइन्ड म्याप पनि छ। त्यसपछि हरेक सब्जेक्ट हरेक च्याप्टरको के छ त हाम्रो टन्नै 30-40वटा क्वेसन विथ एन्सर छ, क्वेसन विथ एन्सर छ, यहाँनिर एन्सर पनि हुन्छ। र त्यसपछि तपाईँको टन्नै यहाँनिर हेर्नु त हाम्रो माइन्ड म्याप चाहिँ टन्नै नै छ है। सो टन्नै माइन्ड म्यापहरू छ। सो एभ्री च्याप्टर्सको, एभ्री सब्जेक्टको एभ्री च्याप्टरको माइन्ड म्याप छ तपाईँलाई सर रिभाइज गर्नको लागि, ओके। सो बुक इनफ बनाइदिएको छु क्या, केही पनि नछुट्ने गरी है। सो तपाईँलाई हाम्रो बुक पनि लिन मन छ, कोर्स पनि लिन मन छ भने मलाई तलको नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस्। धन्यवाद होइन। र म सकेसम्म छिटो अर्को भिडियो पनि ल्याउने छु। आजको लागि यति नै, र सकेसम्म चाहिँ सबैले जोइन गर्ने प्रयास गर्नु होला। सो धन्यवाद, टाटा, बाई बाई।